पोखरेल। अनि कार्की भन्नुभयो त अन्त।
म चाहिँ कार्की
उहाँ कार्की क्या?
अब
भने।
दाइ पनि कार्की भने होइन?
गाडीमा चाहिँ टन्न छौँ हामी। हेटौँडा यात्रा हाम्रो दिनेश सरको पनि उहाँ टाउको देखिरह होला। अरू हामी साथीहरू सबै छौँ।
हाई।
हेलो, हामी आउँदैछौँ हेटौँडा।
हामी आउँदैछौँ हेटौँडा।
ल अब यात्रा हामी हेटौँडाको यहाँ टाैदहदेखि वरै बसेर गरे हुन्छ।
यो लामै रेकर्ड हुन्छ।
हुन्छ
आइपुगेछौँ है।
लाइभ हो?
हजुर,
लाइभ होइन, रेकर्ड।
होइन नवीन सर, यो लामो उहीसम्मको मेमोरी पुग्छ?
ए रेकर्डिङ हजुर।
पुग्छ।
खै पुग्यो भने गर्ने, पुगेन भने अहिले मैले त्यस्तो गरेको छैन अहिले बिचमा।
अहिले छोटो मिठो ओके छ त। अनि यस्तो क्यामेरा फेरि चाहिन्छ।
मेरो पनि डिजिटल क्यामेरा चाहिँ थियो, अहिले ल्याइनँ।
टाैदह सिम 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 पानी परिरहेछ।
अब कति बोक्ने मोबाइल पनि छ।
यात्रा उहाँसम्मको।
यहाँ त ठुलो दर्का।
यही सँगसँगै भोलि पर्सि
माथि बोसन डाँडा पनि अहिले खुइलेको बोसन डाँडा पनि हरियाली भइसकेछ
लिएर आएको थिएँ कि।
रेकर्ड
होइन। बोल्दा हुन्छ आफ्नो तालले, पछि एडिट गरेर साउन्ड नआउँदा पनि हुन्छ।
यहाँ यस्तो रमाइलो छ है।
कसैलाई टोइलेट जानु छ?
छैन।
अहिले छैन।
मेरो एउटा गाडी उयो हो है, यो राखिरहेछ नि 9106 हो, यो मैले एउटा बेचेको।
ए,
तिनीहरूको यहाँ पानी पनि यो यहीँ पर्ने हो क्या, दुईवटा मिनटमा चाहिँ पहिला भर्दैन।
अर्को गाडी चाहिँ गइसक्यो।
अहिले थुप्रो भन्दा आएको भनेर त्यसैले हो पहिला दिनकै। ए हेर्नु गाडी नम्बर पनि हेर्नु होइन भने 9106।
अनि 9106। अनि तपाईँले यो 9106 चाहिँ गर्लफ्रेन्डको नाम राख्नु भएको थियो होइन?
त्यही हो मेरो गर्लफ्रेन्ड।
कति मजाले बोल्न आएको है।
अनि गाडीकै नाम राख्नुभयो क्या गर्लफ्रेन्डको नाममा?
गाडी नै गर्लफ्रेन्ड हो।
मेरो जग्गा छ है यहाँनिर, यसो बिक्री गराइदिनु सहयोग गर्नु होला।
तपाईँहरूको छ?
अलिकति यहाँ एनआइसी ब्याङ्कको ठ्याक्कै मुनि छ।
म अलि अनुभवी छैन यो विषयमा, म अलिकति पछाडि नै बस्छु, अगाडि सरेर बोल्दिनँ।
अलिकति समस्या परिरहेको छ हौ मेरो। 24 आना जग्गा छ यहाँ।
24 आना यहाँ
हजुर हजुर।
ओ धनी हुनुहुँदो रहेछ त है।
डढ्न रहेछ त।
सकी गर्ने
हामी दुई चार आना नै हुँदाखेरि कतरा हुन्छ।
होइन, मेरो समस्या थियो कि पैसा दिएको थिएँ, पैसा दिनु सकेन नि, आधी पैसा
त्यही भने
अर्को जग्गा धनी भने दिनेश सर हो।
दिएर
समस्या तपाईँको होइन, उसको रहेछ नि।
उसको चाहिँ रहेछ कि
उसको चाहिँ मेरो पनि
24 आना जग्गा पाउनु समस्या हुन्छ।
त्यही त।
केही भएन, पैसै नआए पो समस्या हुन्थ्यो त।
त्यही भने
जग्गै पाइसकेपछि के को समस्या?
जग्गा पाएपछि के
हो।
के हो?
समस्या?
यही बाटोबाट जान्छ, यो घरको मुनि
ए यहाँबाट?
ए
ठ्याक्कै। हजुर,
यहाँ त ऊ पानी पनि छ नि, स्प्रिङ, हिमालयन स्प्रिङ।
यो एनआइसी ब्याङ्क छ यहाँ, ठ्याक्कै यहाँबाट सजिलो हुन्छ।
ए
ठ्याक्कै यहीँ
हजुर, ठ्याक्कै यो दुईवटा घर मुनि हो।
यहीँ तल कति चलेको छ म्याम अहिले त?
यहाँनिर अहिले तपाईँको अहिले बाटो गएको छ, तलबाट पनि बाटो ल्याएको छ, अहिले माथिबाटै ल्याएको छ।
धेरै होला।
पैसा चाहिँ कति चल्यो?
अहिले त्यही 22-23।
ल क्यालकुलेटर थिच्नु पर्ला, क्यालकुलेटर बिग्रेला है।
सस्तैमा दिने हो,
बिग्रेर
22
लिएकै दाममा फटफटी दिने हो कि। प्लटिङ गर्ने मान्छेहरूले दिन सक्छ।
ठिकै ल, त्यो जग्गा बहिनी भएको बेला सम्झ्यो,
महिना
गराइ चाहिँ दिनु पर्यो रे।
गराइदिनु पर्यो।
हजुर, गराइदिनु पऱ्यो क्या।
अनि हामीलाई कागजपत्र नभए गर्नु।
म तपाईँलाई अर्को सस्पेन्स कुरो पनि भन्छु है।
हजुर,
हजुर।
ऊ यो घर चाहिँ मैले त्यो थोरै पैसा थियो है, 90 लाखमा बेच्न राखेको थिएँ यो घर क्या।
उयो
यो मैले किन्छु किन्छु भने यो निनाले दिँदै नदिएर उहाँ त उता किर्तिपुरको एउटा जग्गा
मैले रोकेको यो घर किन लाग्दैछ।
हजुर सर,
किनेर राखेको छ क्या। त्यो
ए, यो घर नि राम्रो रहेछ।
नमस्ते
घरै राम्रो
90 लाखमा त त्यो घर।
नमस्ते सर, गुड मर्निङ।
ए,
चियापान भयो?
तर बाटोमा त गन्डगोल हुन्छ है, कोही आफ्नो रहेछ।
त्यही भएर
पछि बाटो बढाइदियो भने
पुगिँदैछ, बाटो चाहिँ तेर्साइयो,
उसले
गाह्रो नि।
मेरो घर बाटोमा छ, राति यति बिजी
किन्नै दिएन।
बाटो चाहिँ तेर्साइयो।
हुँदैन।
तर हामी त्रिशुल
एक्लै त मलाई त कस्तो दुरुरु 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 ट्रक आउँदा कस्तो दुरुरु बनाउँछ।
ए म बल्खुबाट अगाडि बढिसकेँ।
बाटोमा भएको भएर।
फेरि अन्डरग्राउन्ड छ, दुई तला त अन्डरग्राउन्डै छ, तिन तला
ए,
बल्खुबाट त हो नि, चाबुङबाट त बाटो बिग्रिएर चाहिँ क्या अस्ति गएको।
माथि छ। बाटोबाट दुरुरु हुन्छ, हल्लाउँछ कि रातभरि गाडीको हल्ला खल्ला।
मेरो चाहिँ शान्त छ।
तपाईँको आनन्द होला त्यो।
ए को जाने रहेछ र बाइकमा?
मलाई कटौँ त्यस्तो मनपर्छ क्या त्यहाँ। हाम्रो बुबुको घर छ त्यहाँ, दिदीको त्यो एरिया खुब
आफ्नै गाडी लिएरै जानुपर्छ। जस्ट मेन हाइवेबाट 500 मिटर माथि हाइटमा छ होइन, तर त्यहाँ आफ्नो प्राइभेट भेहिकलमा
ए होइन होइन, म हिँडिसकेँ सर। अब यतिखेर कहाँ?
नजिकै रहेछ, तपाईँको नजिकै रहेछ
म कल्याण सर, जिन्दाबाद।
नजिकै छ। जस्ट
भनेपछि त हाराहारी नै रहेछ नि हाम्रो दिदीकोसँग तपाईँको। सुमान चोक भन्छ हाम्रो दिदीहरूको,
500।
I love you के रे, के ढिक्के ढिक्के माया छ।
यस्तो भयो कि तपाईँको अगाडिकोबाट कटुन्टेबाट जाने चोक भयो होइन, मेरो अलिकति
झिके झिके
ढिक्के ढिक्के माया होइन, झिक्के
जिकै जिकै माया।
त्यो तपाईँ नै भन्नु ल।
झिके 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 को पदम सरलाई नमस्ते।
झिकै झिकै माया तमलाई।
नमस्ते Padam. I love you, I love you बड्डा।
छोरीबेटीलाई धोका दिन लाग्यो कि भनेर।
ठिकै छ त नि, किन माया गरिँदैन र ज्वाइँलाई गरिहालिन्छ नि।
गरिहालिन्छ नि।
अनि त्यही त
अझ छोरीको भन्दा ज्वाइँको बढी माया हुन्छ।
सुन्नु न, अनि ज्वाइँले I love you भने सुनाउनु भएन नि त फेरि।
आयो,
ज्वाइँ कता लप्परेछ फेरि, दिमाग घुम्ला भनेर।
मैले त तपाईँको शब्दलाई पुरा गर्दा मात्रै हो, झिकै झिकै भन्नुभयो अनि झिकै झिकै माया तपाईँलाई भनेर मैले पुरा कम्प्लिट गर्दा मात्रै हो।
हाम्रो
झिक्कै झिक्कै कि ढिक्कै ढिक्कै भने हो।
हामी अस्ति
होइन, झिकै झिकै।
अस्ति आउँछु भन्दैछ नि त हजुर है, अस्ति हजुर आउँछु भन्दैछ नि त, चुनाव भएन हाम्रो।
कुलेखानीबाट हेटौँडाबाट आउँदाखेरि कुलेखानी हुँदै आएको यस्तो रमाइलो है, कति रमाइलो।
कहिले अस्ति?
म पनि यही बाटो आएको।
त्यही होइन, हामी यही बाटो जान्छौँ होइन।
हजुर सर नमस्ते। म बिहान निस्किने बेला के छ कसो छ भनेको, अनि तपाईँको कुनै भएन, पुरै भएन।
धेरै पछि आज जोडियो क्या,
म कल्याण सरसँग हिँडेँ क्या।
एसी निभाइदिन्छु म,
झ्याल खोले हुन्छ।
अँ परदेशतिर देशमा बस्न दिएन।
बिस्तारै खोले हुन्छ, अलिक गर्मी भएपछि किन खोल्नु अहिले।
यो बल्खुबाट अगाडि तेर्स्यौँ हामी, चोभारको बाटो हुँदै।
7 गते 5 रियालमा जाने।
हजुर हजुर,
को धीरेनजी?
हस् हस् सर, हजुरको दिन पनि शुभ रहोस्। प्रहलाद सर भने प्रहलाद सर अस्तिदेखि मलाई कराई कराई सर, अब के भन्ने भने।
ए प्रहलाद कार्की? प्रहलाद कार्की कि को?
विष्ट, प्रहलाद विष्ट।
प्रहलाद विष्ट, ए प्रहलाद विष्ट, चापागाउँ माथि
ए प्रहलाद विष्ट।
प्रहलाद कार्की
टाकेलको।
हो
को?
ए प्रहलाद,
प्रहलाद कार्की चिन्नुहुन्छ?
प्रहलाद विष्ट
प्रहलाद हजुरले चिन्नुहुन्छ है? प्रहलादसँगै पढायो हजुरले?
होइन,
मैले होइन
कल्याण सर,
हाम्रो भेटै धेरैको
प्रहलाद कार्की त मेरो काका
होइन,
भेटै
पनि हुनुहुन्छ।
हामी भर्खर 3 वर्ष अगाडि मात्र भेट भयो,
रासोपामा आएपछि चिने भने।
प्रहलाद र म चाहिँ कलेजमा हामी सँगै पढ्या हो,
3 साल।
ए
तर हाम्रो त्यस्तो क्लोज फ्रेन्डसिप चाहिँ होइन।
प्रहलाद
देखा
कहाँको प्रहलाद
ए
देख
हो?
हाई हेलो, त्यो बेला हाई हेलो नि हुने बेला थिएन,
हेलो हाई। चापागाउँ,
कहाँको प्रहलाद?
एउटै चापागाउँको।
चापागाउँ विष्ट गाउँ।
अनि उहाँले भन्दै हुनुहुन्थ्यो मन जान इच्छा गरेको थिएँ भनेर। अब मैले अब बोल्नै नमिल्ने अवस्था क्या, आफ्नो गाडी होइन अर्का गाडीमा कतिजना अट्छ र अट्दैन मलाई कसरी थाहा हुन्छ भने।
के भने एसी अफ गरेको छु होइन, कसैलाई झ्याल खोल्न मन लाग्यो भने भन्नु है।
तपाईँले त्यो खोइ त खोलिँदैन कि यो चाहिँ।
अब किन धुलोहरू छैन यहाँ। अनि हजुर
ए कल्याण सर, यसमा चाहिँ तपाईँले नै बल गरिदिनु नि, यो खोलिँदैन मेरो साइडको हो।
ए खोलिएन।
यत्तिको चाहिँ हुनुपर्छ हल हल त्यो त नि खोल्दैन।
त्यो त्यहाँ के अड्क्यो होला जस्तो छ क्या त्यो अस्ति
थोरै थोरै ल,
भयो
अस्ति त्यो
ल धेरै भयो,
हो,
उता जाँदाखेरि।
अलि बढी भयो।
ल ठिक छ ठिक छ।
कल्याण सर पाटन क्याम्पस पढ्नुभयो पहिला, अनि म पनि पाटन क्याम्पसमा हजुरलाई देखेको मलाई फिल भइरहेछ कि।
हो, ए होला, अहिले तालु थिइनँ म, यस्तो कपाल पार्थेँ है।
म पनि पाटन क्याम्पस त हो
ए हो, तपाईँ पनि देखाए जस्तो लाग्छ।
अन्त।
पाटनबाट नै हामी दोस्तीबाट बुढाबुढी भयो।
कति साल भनेपछि त्यो थाहा हुन्छ।
पाटन क्याम्पसमा मैले पोलिटिकल साइन्स र हिस्ट्री लिएर पढेँ, उहाँले सोसियोलोजी
ए म पनि पोलिटिकल साइन्स पढेँ भने पाटन क्याम्पसमा।
है। उसो तपाईँ र म एउटै क्लासमा थियौँ होला सायद।
म चाहिँ सोसियोलोजी पपुलेसन हो मेरो चाहिँ।
हजुर, मेरो पपुलेसन सोसियोलोजी पोलिटिकल साइन्स तिनवटा ब्याचलर्समा।
ए सोसियोलोजी पपुलेसन, ए पोलिटिकल साइन्स, ए सोसियोलोजीमा सँगै थियौँ होला उसो भए।
हजुर हजुर हजुर, हामी तिनैजना सँगै थियौँ जस्तो लाग्छ मलाई।
मेरो चाहिँ पोलिटिकल साइन्स र हिस्ट्री हो।
ए पोलिटिकल साइन्स पढ्ने बेलामा तपाईँ र म सँगै भयौँ होला होइन?
हजुर हो।
अनि त्यो हामीले त क्लास चेन्ज गरिराख्नु पर्थ्यो नि।
कति सालको कुरो भन्नु त?
अँ
55 सालतिर हो हामी त।
हजुर ठ्याक्कै हो। मेरो 52 सालको एसएलसी होइन,
त्यही हो।
ब्याचलर हो हामी, ए 52 साल।
हो
अनि सिएल र ब्याचलर मैले पाटन क्याम्पसमै पढाए हो।
ल हेर, अब मैले चिनाइन्छ होला, उहाँहरू पहिलेदेखि चिने पो भेट भयो।
होइन, मलाई फर्स्टमा देख्ने बित्तिकै लागिरहेको थियो कि यहाँहरूसँग मेरो पहिल्यैदेखि चिनाजानी छ
ए
हो।
भन्ने फिल भएको थियो।
उहाँहरू सम्झनाको ब्याज अनि हाम्रो ब्याज, सम्झनाको ब्याज, हजुरको ब्याज एकैचोटि मिसाइदिएको थियो नि।
हो हो, हजुर हजुर, हो, त्यही ब्याच हो।
तिनवटा ब्याज एकैचोटि मिसाएर क्लास सुरु गर्थ्यो नि ब्याचलर्समा, त्यही हो, त्यसैमा हो हामी। अँ उहाँहरू सम्झनाको ब्याज।
हामी एउटै ब्याचको, हामी तिनैजना एउटै ब्याचको परेछौँ।
अँ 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 एउटै ब्याजमा हामीलाई तिनवटालाई राखिदिएको थियो कि,
ए कस्तो खुसी लाग्यो।
हो
तिनवटा ब्याजलाई एकै ठाउँमा मर्ज गरिदिएको थियो नि। त्यति बेला टियुको रिजल्टहरू ढिलो गर्थेँ है, अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ चिठा पऱ्यो, हामीलाई चाहिँ मर्ज गरिदियो
हो नि, हो
ल 30
क्या।
हो।
वर्ष अगाडि, 30 वर्ष अगाडिको अनुहार र अहिले अब फेरिहाल्छ नि,
हामी चाहिँ, म चाहिँ ठिकै थियो, उहाँहरूको चाहिँ अलिकति मर्ज गरिदियो क्या बिचमा ल्याएर ठ्याक्क पारेर।
अलिकति मोटो पातलो मात्रै हुने त हो नि, धेरै फेरिँदैन,
अलिकति केही चाहिँ चेन्ज भएर आउँछ नि त।
केही केही चेन्ज हुन्छ।
ओ कल्याण सरको बिचरा अगाडि खुलित्तै भइसक्यो।
तपाईँ अनि भक्तपुर तपाईँको घर
खुली त होइन,
मेरो
त्यति बेला
पहिल्यैदेखि यस्तै हो।
ललितपुर हो म्याडम।
तपाईँको इमाडोल हो
होइन, मेरो यो चापागाउँ हो।
चापागाउँ?
हजुर, चापागाउँ हो।
अँ
म चापागाउँबाट आउने जाने गर्थेँ। मेरो बिहा गरेको घर चाहिँ भक्तपुर भयो, अनि मेरो माइती भनौँ न चापागाउँ।
हजुर।
म त्यति बेला चापागाउँबाटै आउने हो।
ए
चापागाउँ भन्दा नि उतै हो तपाईँको माइती, चापागाउँमा भन्नुभयो त्यतिखेर होइन घर?
होइन नि, होइन नि, अनि चापागाउँ मेरो पाउली बुलुमा।
कहाँ चापागाउँ कहाँ? पाउली बुलु।
अँ
ए पाउलीमा हो।
तपाईँ अनि जाँच दिन चाहिँ एकजना केटा मान्छे साथीसँग आउनुहुन्थ्यो जस्तो लाग्छ मलाई, हो?
हजुर, एक्जाम दिन
अँ अँ
खोइ खोइ आइयो कि।
त्यो बेला हल्का
एउटा हिस्ट्री नै लिने एउटा हाम्रै साथी थिए केटा, होइन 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 होइन, उहाँकै घरको छिमेकी भने मलाई अहिले उहाँको अनुहार हेर्दा ठ्याक्कै ठ्याक्कै याद आइरहेको छ क्या।
हल्का लप परेको थियो भनौँ न।
अहिले कुरो भएपछि सम्झना आयो।
त्रिचन्द्र कलेजमा हामी जाँच दिँदाखेरि, त्रिचन्द्र कलेजमा सेन्टर परेको थियो नि है, हो त्यति बेला जाँच
हजुर, अँ, परेको थियो हजुर।
म चाहिँ खास चिरन र म दुईजना हामी मिल्ने
दिँदाखेरि तपाईँसँग एकजना साथी आउनु भएको थियो।
हजुर
थियौँ, दुईजना हामी केटा केटा साथी एकदम मिल्ने।
हजुर।
अब खास हामी केटीहरूसँगै हामी हिँड्ने क्या, घुम गफ गर्न,
अँ,
ए
थुप्रो केटी साथीहरू थिए।
हो, तपाईँहरू दुवैजना हो।
अब हामी साथी चाहिँ दुईवटा चिरन र म मात्र थियौँ मिल्ने भने चाहिँ।
हजुर।
म चाहिँ सबैसँग बोल्थेँ, मेरो चाहिँ सबै साथी थियो।
अँ
मेरो चाहिँ ग्रुप भनेको चिरन र म हो। हामी सब त्यो आइएका केटीहरूसँग हिँड्ने, यताउता पनि बोल्ने।
ल ल, तपाईँहरूको दोहोऱ्याएर फेरि पनि भेटघाट भयो, यो दोस्ती अझ गाढा भएको सन्दर्भमा आज जम्ने भयो।
अँ।
त्यसले त्यही त हुन्छ है।
होइन, हामी क्लासमेटै हो कि, मलाई याद छ। दुवैजनाको फेस मलाई याद छ। हजुरले त्यो ग्लास लाउनु भएको भएर मलाई त्यति थाहा नभएको होइन पहिला, तर मलाई फेस याद भइरहेछ।
तपाईँको स्मरण शक्ति राम्रो छ।
केएसबी ग्लास म पनि हटाउँ त, मलाई पनि कतै देखाएको थियो कि।
मेरो साथी
तपाईँलाई पनि देखा भइहाल्छ नि, तपाईँलाई पनि नदेखा त नहुन सक्छ।
हुँदैन।
होइन, मैले पनि तपाईँलाई चिनेँ क्या, अब ठ्याक्कै ठ्याक्कै चिनेँ क्या मैले तपाईँलाई।
हो, तर खोइ हजुर, खोइ मलाई बाइकमा पुर्याउन आएको चाहिँ कसले हो कि, अब कहिले काहीँ इमर्जेन्सी पऱ्यो भने जसले पनि पुऱ्याइदिन्थ्यो त्यो चाहिँ थाहा छैन, मलाई याद छैन।
पुऱ्याइदिँदा तपाईँलाई साथीसँगै आउनु भएको थियो तपाईँ होइन, अनि ठ्याक्क मैले तपाईँलाई
आइए चाहिँ कहाँ पढ्नु भन्नु तपाईँले?
आइए पनि पाटनमै हो, ब्याचलर पनि पाटनमै
पाटनमा
डे कि मर्निङ हो तपाईँ?
हो।
मर्निङ सिफ्ट हामीसँगै,
मर्निङ हो, मर्निङ सिक्स।
हो, आइए पनि मर्निङ हो भने उसलाई म चाहिँ आइएमा चाहिँ डेमा थिएँ, त्यही भएर पनि
हामीसँगै हो, मैसँग भने म आइएदेखि तपाईँ मेरो साथी नै हो क्या, मर्निङ सिफ्टै हो हामी।
हामी साथी नै हो।
डेमा चाहिँ हो नि, ब्याचलर्समा मात्रै हजुरसँग भेट भएको त हो नि
हो, तपाईँ पहिलादेखि नै कल्याण सरको चाहिँ पहिलादेखि नै अलि फेसियल स्ट्रक्चरहरू चाहिँ यस्तै यस्तै हो होइन,
अस्ति।
यस्तै हो। मेरो कपाल लामो भएर गर्दै अहिले मम्मी बितेर यो
हल्का
अनि दुब्लो पनि भइसिन्छ अहिले, अलिकति
वर्ष खुइलाइराख्नुपर्छ है।
अलिकति पातलो मात्रै हो, यस्तै
मोटो भइसक्यो।
त्यो पहिला पहिलाको त्यो मनकामको फोटोमा को हिरो जस्तो देखिन्छ अरे कल्याण सर?
यस्तै हो।
हजुर,
राहुल राई
राहुल राई जस्तो देखिन्छ हो।
मलाई त्यहाँ हामी बिए पढ्दै क्या आइएका फुचीहरू आउँथे, ठ्याक्कै मोहन भुसाल है भनेर पोस्टरै मोहन भुसालको ल्याएको थिएँ क्या। अनि कसैले चाहिँ अब
दिनेश डिसी भनेको थियो
आइए पढ्दाखेरि चाहिँ मलाई राहुल रे भन्थे, बिए पढ्दा मोहन भुसाल भन्थे त्यो गायक क्या।
एकपल्ट हामी भोजमा, शम्भुको बिहेको भोजमा जाँदाखेरि दिनेश डिसी भनेको थियो नि, शम्भु भन्ने पनि हाम्रो साथी हुनुहुन्थ्यो नि एउटा।
शम्भु हो जस्तो लाग्यो मलाई नि, तर धेरै लङ ग्यापिङ भयो कि, अनि हामीलाई अलि ठ्याक्कै सम्झिन गाह्रो।
हजुर
तर शम्भु भन्ने एकजना इङ्ग्लिस पढाउने टिचर नै हुनुहुन्थ्यो नि,
शम्भु बद्रीहरू
हो, शम्भु सर, उहाँ त शम्भु सर गिर्जा जस्तो अनुहार परे।
शम्भु सर हुनुहुन्थ्यो नि। अँ, हामीले जिस्काएर पछाडि जहिले एउटा ब्याग भिरेर आउने है, पढाउने बेलामा सानो प्यातलो सुलिट्ट परेको थियो ब्याग।
दुब्लो पातलो सर, गिर्जा कोइराला जस्तो अनुहार परे, पछि बित्नुभयो नि सर त।
हजुर,
यता चाहिँ यता नासपातीको लागि चाहिँ प्रख्यात ठाउँ है यता।
नबित्नु भयो होला, खोइ थाहै छैन।
हो,
हो नि,
खाने हो।
नासपाती त कस्तो पाइन्छ अहिले बेला भएको छैन,
अहिले खानु हुँदैन, अहिले त ज्वरो आउँछ, ज्वरो घाँटी खस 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 खस।
खानु त हो कि, तर
साउन नभइकन साउन पछाडि
पाउने ठाउँ पो भने
खानु त हो कि तास्नु चाहिँ
मात्र।
अझ यहाँभन्दा बढी अहिले उता पुगिन्छ क्या अहिले।
होइन, अहिले बेला भएको छैन,
अहिले दक्षिणकाली क्रस गरेपछि नासपाती हबै पुगिन्छ, पुरै
लगेर काहीँ होटलमा चिया खाने बेलामा चाहिँ
छैन भने क्या
नासपाती नै
अँ
बेला भएको सिजन
नासपाती।
फर्पिङमा होइन भयो कि
अस्ति
छैन,
फर्पिङमा लिनुपर्छ, फर्पिङमा।
छैन भन्छु, अझ फेरि लिनुपर्ने टाइम भएको छैन क्या।
फर्पिङ क्रस गरिसकेपछि पाइन्छ।
अहिले समय भएको छैन, साउन 15 पछाडि मात्र।
त्यो टाइम भनेको नर्मली दसैँ तिहार हो क्या।
साउन 15 पछाडि हो त्यो। अझ भदौ नै भन्दै हाल्छ त्यसलाई।
ल, मेरै क्लासमेटहरूसँग भेट भएछ, खुसी लाग्यो।
रमाइलो भयो नि आफ्नै साथीसँग होइन,
हो नि, हजुर।
यस्तै हो।
तपाईँलाई त्यत्रो जिल्ला अधिवेशन पनि अगाडिदेखि देखिरहेको भेटियो।
त्यही भएर पृथ्वी गोलो छ भने यही हो, बुझ्नुभयो, कहीँ न कहीँ घुमाएर भेटाइदियो नि फेरि।
हो, भेट भइहाल्छ।
मेरो पनि त्यो करुणाकर भन्ने त्यो हामी सँगै पढ्यो क्या।
हो, करुणाकर चिन्छु नि, अनि अस्ति आउनु भएको थियो नि त्यहाँ।
त्यो अब यो पाटनको साथी यहीँ अहिले अब कतिपय भेटेको क्या,
हो, एकदम अनुहार हेरेर यो को मान्छे एकदम मैले चिनेको छु चिनेको छु भइरहेको थियो कि मलाई पनि भरेपछि
हामी सँगै पढ्यो क्या पाटनमा
सँगै हो नि, मसँगै पनि हो क्या।
करुणाकर सर त
करुणाकर अस्ति चापागाउँमा भेट भयो होइन, मलाई चिन्यौ भनेर भनिरहेको। अँ चिने।
उसले पनि मलाई चिन्यो भने मलाई त देखा देखा जस्तो लाग्छ, को हो फेरि मेरो याददाश्त त्यति राम्रो छैन।
मलाई चाहिँ एकदम देखेको लागेको, तर म चाहिँ हाँसेँ सुरुमा देख्ने बित्तिकै होइन,
मान्छे धेरै भेटेर होला म खै हो नि।
अँ
एकदम देखेको मैले चिनेकै मान्छे भनेर हाँसेँ। अनि उहाँ पनि हाँस्नुभयो, तर हामी दुईजना कुरा चाहिँ भएन होइन।
हो, अँ
अनि पछि चाहिँ उहाँसँग बोलिसकेपछि चाहिँ अनि ए निना हाम्रो साथी भनेपछि ए त्यही भएर अघिदेखि मैले तपाईँलाई हेरेर हाँसेको कारण त्यो रहेछ भने मैले, म चाहिँ एकदम चिने जस्तै देखेर होइन हाँसेको थिएँ।
हो।
अनि
के छ कल्याण सर, हाम्रो चिया बन्छ कि बन्दैन?
मलाई चिन्नुभयो भन्नुभयो, अनि मैले त चिनिहालेँ,
खाऊ न भइहाल्छ।
एक कप चिया खाएर
पहिलाको फेस
अँ हुन्छ हुन्छ हुन्छ,
सरले जाने होइन भने
फेस ठ्याक्कै पहिलाकै रहेछ।
केही हतार छैन।
तपाईँहरू खाना खानुभयो?
चिने चिने, हामी सँगै पढ्यो होइन पाटन क्याम्पसमा भनेको, अनि ए हो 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 भनेर भन्नुभयो।
तपाईँहरू खाना खानुभयो?
करुणाकर अस्ति पनि भेटेर उहाँ पनि हो।
तपाईँले खाना खानुभयो?
छैन कहाँ खाना खानु बिहानै।
उहाँ अगाडि बस्ने जोडीले त खाएरै आएको होला।
सती खेल आइयो।
हो र?
हामी त खाना खाइवरी हिँड्यो।
हेलो
मेरो नि तपाईँहरूलाई फोन गरिसकेपछि
ए बिहानै खायो भने आनन्द त हो।
ओम,
घर आउनु नि त खानाहरू म पस्किदिन्छु भन्दै थिएँ। यहाँ कल्याण सर म रेडी भइसकेँ भनिसकेपछि,
जाँदैछौँ, हेटौडा बाटोमा छौँ।
होइन, मैले फोन गरेँ होइन, तपाईँले नै भनेपछि ल रेडी भइसक्यो भनेर भनिदिनु पऱ्यो नि त।
निना रेग्मी, हजुरको नाम मलाई याद आयो नि।
रेडी भइसक्यो भनेपछि त अनि
तपाईँ निना रेग्मी त अनि
हो हजुर,
के छ खबर?
हामीसँगैको साथी नै हो।
हो,
हो निना रेग्मी हो, बिहा गरेर त पोखरेल भए हो।
ल अहिले याद आउँदैछ
सन्चै छ होला नि?
ओ याद आउँदैछ।
तपाईँहरूलाई।
हो क्या?
उसको बुवा उहीँ पोलिटिकल साइन्सको हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ नि,
मेरो बुवा पोलिटिकल साइन्स पढाउने नै हो नि त्यति बेला।
ए
सुरेन्द्र प्रसाद जोशी रेग्मी।
जोशी रेग्मीको छोरी त हो नि म।
ए सुरेन्द्र प्रसाद जोशी उहाँको छोरी हजुर।
हो नि,
पोलिटिकल साइन्स पढाउने के छोरी हो।
ल ल अब गुरुजीले एकचोटि ढोग्नु पऱ्यो अनि साथीले
हो नि त।
अब शेष नारायणलाई ढोगौँला।
गुरुजी त अब बितिसक्नुभयो, बुवा बित्नुभयो एक
म माथि मिठो त्यो
आज
वर्ष भयो।
खुवाहरू पाउने ठाउँमै म तपाईँहरूलाई रोक्छु है, चिया खुवाउन
हेटौडा, बेलुका चितवन पुगिन्छ, बिहान
बुवा बित्नुभयो,
है।
त्यहाँ कार्यक्रम छ
उहाँ आमा बित्नुभयो, हामी
त्यहाँ
हेटौडामा
सँगै गएको थियौँ।
मिठो चिया पाउँछ दक्षिण कालीको त्यहाँ।
ए
चितवन।
त्यहीँ गर्ने, त्यहीँ पिसाब पनि फेर्नु छ अनि त्यहीँ।
उहाँको बुवा बित्दा पनि पुगेको थियौँ, उहाँको मम बित्दा पनि पुगेको थियौँ कि हाम्रो दोस्ती भइसक्यो।
ए
अँ
हाम्रो फेरि होइन यस्तो दोस्ती छ कि कल्याण सरसँग होइन, यो
हजुर,
ल
राजनीतिमा छिरेपछि नजिक भनेकै उहाँ र पदम सर मेरो फेरि
खास भन्यो भने मेरो साथी
ए
सबैभन्दा नजिक है।
ल ल भाइ ल।
ए ए
अलिअलि स्टेपले अगाडि पछाडि अरू होलान् होइन, तर जित्न सक्दैनन् अगाडि चाहिँ पदम सर र कल्याण सरलाई। मेरो व्यक्तिगत दोस्ती है फेरि उहाँले चाहिँ मलाई कतिको अन्दाज गर्ने उहाँको मनका कुरा होइन, मेरो चाहिँ फेरि
मेरो पनि व्यक्तिगत, मेरो पनि व्यक्तिगत भन्दा दिनेश कार्की सर मात्र हो।
अलिकति क्लोजली नै क्या, जुन कुरा कहीँ भन्न अप्ठ्यारो लाग्छ नभनौँ जस्तो लाग्छ उहाँहरूलाई चाहिँ भन्नेरै छोडेको हुन्छु कि मैले।
अब रामप्रसादलाई पनि राख्दा मिल्छ,
मनले जितेको मान्छे
हामीलाई चेक गर्नु पर्दैन, त्यताबाट जाँदा हुन्छ।
हामीलाई गर्दैन।
कति कुरा गोप्य हुन्छ
पक्ष उताबाट
अर्कोको
नि त होइन, तर
आउला
लेनबाट पनि गर्न जाँदा गुरु पनि हुनुहुन्छ
उहाँहरू बिचमा चाहिँ गोप्य रहन्छ।
आउला आउला
नि, क्यामेरामा त्यहाँ छ,
आउला भन्ने हो नि त फेरि अर्को, त्यो त बिर्सेछु कि उताबाट आउने चाहिँ यहाँबाट जाने मात्रै सोचेँ। हामी त तलैबाट जाने, माथिको बाटो नजाने, माथिको बाटो
त्यहाँ तल चिया खाने हो।
तलकै राम्रो हो, त्यहाँ तलको अस्ति म आएको त्यतैबाट हो क्या,
हामी पनि तलकै बाटोबाट गयो, तलकै बाटोबाट आएको, यता
तल भन्नाले
तलबाट
माथिको बाटोबाट जानेहरू त हिलोमा पसेछन् है।
कुलेखानीको बाटो?
दुइटै कुलेखानी त कुलेखानीमै पुग्ने हो होइन।
ल यसको चार्जर ल्याएन
दुईटामा पुग्ने हो, एउटा चाहिँ माथि
तर
ए तलको चाहिँ अलिक
के को
यसको,
बिचबिच अलिकति कच्ची बाटो थियो अस्ति।
अफ गरिदिने हो कि
माथि चाहिँ अलिकति
त्यो
अहिले त
बाटो।
यस्तो भएको क्या कल्याण सर, अस्ति त्यो पहिला यताबाट चलिरहेको थियो कि, यताबाट चलिरहेको थिएन, एकताका दुवैको बाटो चलिरहेको थियो कि।
गटोसँग अहिले चिया खाने ठाउँमा अफ गरौँ। हामी फर्पिङ आइपुग्यौँ है।
एकचोटि गर्लफ्रेन्डलाई घुमाउँदै कुलेखानी पुगेँ, कुलेखानीबाट त्यता आएको, त्यताबाट त खत्तम पो रहेछ त।
अब 18 मिनट लगभगको तपाईँहरूले भिडियो हेर्नुभयो। यो फर्पिङ अब हामी जाँदैछौँ है।
ए जसलाई चाहिँ लभै गरेको छैन, ल थाहा भएन भन्ने
अब
अनि
मान्छे गर्लफ्रेन्ड
होइन त्यो साथी
अहिले पनि गर्लफ्रेन्ड
घुमाएको रे।
भन्न नजाने केटी साथी भने मैले,
भनेपछि त
फर्पिङ
केटी साथी भने त्यो
हेरेर
साथी त हो नि नि।
जसले चाहिँ लभै गर्न जानेन, म चाहिँ यो कुरामा फेल भएँ भन्ने मान्छे
त्यसलाई त भएको हो नि लाइफमा गर्लफ्रेन्ड घुमाउन आयो, उसले घुमाउनु
अनि गर्लफ्रेन्ड घुमाउन आएको रे।
होइन, त्यो ढाँटेको कुरो काटे नि मिल्दैन,
ल्याएको नि,
हामीलाई थाहा भयो है।
उसले घुमाउनु लिएर आएको क्या मलाई। म बिचरा कठैबाट, म त्यो छैन नि,
राम्रो हो नि त। अनि
म कठैबाट हो।
हामी नराम्रो भन्दैनौँ।
इन्डियन गाडी पुरै लाइन लगाइदिएछ ल त्यो।
होइन, इन्डियन गाडीले अस्ति हिजो एउटा अस्ति एउटा फुच्चेलाई अपहरण गरेको काण्ड सुन्नुभयो नि, चितवनको फुच्चेलाई।
ए हो र?
हो त।
हो त हो, यहाँ काठमाडौँबाट है।
अनि इन्डियन गाडी लिएर आएर 6 दिनको लागि ल्याएर काठमाडौँ राखेर बच्चालाई 22 लाख रुपियाँ फिरौती बाउसँग माग्दा फुच्चेले
ला अँ
अब हामी चिया खान्छौँ यहाँ।
चाहिँ लेखेर हालिदिएपछि पक्ड्यो।
बाथरुमबाट फालिदिएको होइन?
अनि पक्रेछ।
आमा
हो, अनि भेटायो
होइन त्यसले दिमाग लगाएको हो नि,
ल बाई बाई।